लोकतन्त्र प्राप्तिको आन्दोलनमा, गणतन्त्रको प्राप्तिको आन्दोलनमा जुन किसान मजदुरहरूले साथ दिए, हाम्रो अहिलेको राज्य सत्तामा रजाई गर्ने कमरेडहरूलाई उहाँहरूले जम्मा गरेको सहकारीको रकम अवचलन भएपछि हिजोभन्दा पहिले सम्माननीय प्रधानमन्त्री पोखरा जाँदाखेरि ती पीडित चाहिँ सहकारी पीडितहरूले विनम्रपूर्वक उहाँलाई बिन्ती पत्र हालेका थिए। हामीले खाई नखाई चाहिँ जम्मा गरेको पैसा हाम्रो पसिना सीमित टाठा बाठाले लुटे खाए र उनी अहिले त्यो विचलन गर्ने गतिविधि त्यो गर्नेहरू अहिले चाहिँ कुनै कुना ढुक्कसँग लुकेर बसेका छन्। गण्डकीमा अर्को ठाउँमा पनि ढोरपाटनको तपाईँ चाहिँ सहकारीका सञ्चालक पनि भूमिगत छन्। यी सबैलाई तपाईँ चाहिँ राज्य सत्ताले संरक्षण गरिरहेको छ। यहाँ संसदमा भएका हाम्रा धेरै मान्यज्यूलाई थाहा छ, सहकारी कसले लुटेको छ, सहकारी हिनामिना कसले गरेको छ। त्यो कसले गरेको छ भने राज्य सत्ता जसको रजाई छ उनीहरूले गरेका छन्। अझ हुँदा हुँदा त के भयो भने सभामुख महोदय, चोरलाई चौपारी र तपाईँ चाहिँ पीडितलाई चाहिँ अब डन्डा भने जस्तो अहिले त के भयो भने जुन सहकारी पीडित हुन् उनीमाथि चाहिँ हिजो डन्डा वर्षाइयो। कैयौँ सहकारी पीडितहरू चाहिँ अस्पतालमा छन्, कैयौँ तपाईँ चाहिँ बिलखमनमा परेका छन्।